लसो फ्याफुल्ला, म एनबी घिसिङ यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हाम्रो यो भिडियोमा। आज चाहिँ हामी रामेछाप जिल्लाको खाडादेवी गाउँपालिकाको मझुवा भन्ने स्थानमा हामी आइपुगेका छौँ। हामीसँग सम्पूर्ण टिमहरू छ र विशेष गरेर आजको हाम्रो भ्रमण चाहिँ नेपाल घिसिङ समाजको केन्द्रीय कार्य समितिको विशेष टोलीसहितको भ्रमण रहेको छ र यो भ्रमणको उद्देश्य चाहिँ हाम्रो घिसिङ पुर्खाहरूको थाकथलोहरूको अवलोकन गर्ने, इतिहासहरूलाई केही हदसम्म भए पनि हामीले सोधखोज गर्नको निमित्त हामी स्थानीय तहसम्म हामी आइपुगेका छौँ। यहाँका विभिन्न व्यक्तित्वहरू, केही बुद्धिजीवी वर्गका व्यक्तित्वहरूसँग पनि हामीले यो इतिहासको बारेमा, घिसिङ पुर्खाहरूको बारेमा, उत्पत्तिको बारेमा कुराहरू गरेका छौँ। यो भिडियो पनि यहाँहरू सामु हामीले यहीँ राख्ने नै छौँ र यसको लागि चाहिँ तपाईँले हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यदि मनपर्छ भने यो भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण घिसिङ मात्रै नभइकन अन्य विश्वभरि नै फैलाउनको लागि पनि सहयोग गरिदिनु हुन म अनुरोध गर्दै आजको यो हामी यात्राको क्रममै नै छौँ र यात्रा गर्दै गर्दाखेरि हामी चाहिँ अहिले नेपाल घिसिङ समाज को चाहिँ कोषाध्यक्ष श्री कुलन कुमार घिसिङज्यूको घरमा आइपुगेर हामी खाना पनि खायौँ र केही कुराहरू गर्नको लागि भनेर हामीले यहाँ सानो भिडियो पनि बनाउँदैछौँ र हाम्रो यो यात्रा निरन्तर रहनेछ सैलुङसम्म र दोरम्बाको जुन ताल्चुगङसम्म पनि हाम्रो रहनेछ। विशेष गरेर ताल्चुगङ भ्रमणको लागि भनेर हामी आइपुगेका हौँ र यो भिडियोमै तपाईँहरूलाई त्यसको बारेमा पनि हामी विस्तृत जानकारी गर्नेछौँ र म केही जानकारी यहाँको बारेमा वस्तुगत जानकारी लिनको लागि म कुलन कुमार घिसिङ ज्यूलाई नै म आग्रह गर्न चाहन्छु। लसो ज्यूज्यू फ्याफुल, ल तपाईँको घरमा आज हामी आइपुगेका छौँ।
लस्सो फ्याफुल्ली लस्सो
मिठो खाना पनि खायो, गाउँ एकदमै रमाइलो लाग्यो, डाँडामा रहेछ, चारैतिर देख्ने रहेछ। कस्तो लाग्यो छ यसको यो गाउँको बारेमा अलिकति जानकारी दिनु पर्यो। अनि घिसिङहरूको कतिको छ यहाँ बस्ती, यसो तपाईँ अब आफै यहीँ हुर्किनु भएको त्यसले गर्दाखेरि।
लस्सो। अब सर्वप्रथम त यो मझुवा भन्ने नाम चाहिँ पहिला यहाँ पहरीहरूको बस्ती थियो अरे। पहरीहरूको बस्ती हुँदाखेरि चाहिँ यहाँ चाहिँ बाह्रवटा ठाउँ बाह्र कुवा थियो अरे। त्यही कुवा कुवा 12 ठाउँमा कुवा, 12वटा कुवाको नामले यो गाउँको नाम चाहिँ बाह्रकुवा रहन गएको भन्ने कुरो छ।
बाह्र कुवा भने चाहिँ के हो टी? ए कुवा, 12वटा कुवा। ए
र अहिले यहाँ चाहिँ टोटल प्राय गरी घिसिङहरू बढी छ।
कति घर छ त्यो होला मोटामोटी घिसिङ?
अन्दाज चाहिँ नि 200 घर,
ए कति पुस्ता, कुन पुस्ता, कति पुस्तादेखि अगाडि होला याद छ त तपाईँलाई त्यस्तो?
एभरेजमा 200 घर। त्यस्तो त खासै चाहिँ मलाई याद त भएन।
10-15 पुस्ता त भइसक्यो होला नि।
अब यो चाहिँ वास्तवमा यो पृथ्वीनारायण शाहले जब एकीकरणको क्रममा हाम्रो चाहिँ घिसिङ राजालाई ताल्चीबाट लखेट्दाखेरि त्यहाँबाट भाग्ने क्रममा यो चाहिँ नि उत्तरपल्ट आउने भाइ चाहिँ यतातिर चाहिँ नि बसेको भन्ने किंवदन्ती छ। अब त्यो कतिसम्म सत्य हो त्यो चाहिँ अब इतिहासले नै बताउला।
ए
सुनेसम्म बुढापाकाहरूले त्यस्तो भन्ने गरेको चाहिँ नि पाइन्छ।
यो ठाउँको नाम चाहिँ ठ्याक्कै भन्दा कसरी चिनिन्छ हामीले?
यो ठाउँको नाम चाहिँ नि बाह्रखुवा मझुवा।
बाह्र कुवा मजुवा खाडादेवी
बाह्रखुवा मझुवा। यो गाउँै छुट्टै थियो, खाडादेवीको मन्दिर भएको खाडादेवी गाविस रह्यो, अहिले गाउँपालिका खाडादेवी गाउँपालिका।
नगरपालिका गाउँपालिका।
तर यो छुट्टै चाहिँ नि मझुवा गाउँै छुट्टै नै गाविस थियो यो पहिला।
ए
अनि अहिले चाहिँ यो उगोडा कायम भएको छ।
यो गाउँ चाहिँ ठ्याक्कै घिसिङ गाउँ भनेर चिनिँदो रहेछ भनेर सुनेको हो।
मजाले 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 प्रायः सबै घिसिङ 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 मात्रै छ।
भनेपछि घिसिङ मात्रै छ, अरू थर जातहरू?
अरू थरहरू फाटाफुट्टा चाहिँ नि मिक्सअप अलिअलि छेउछाउ। अब मोक्तान एक दुई घर, योन्जन एक दुई घर, अनि नेवार 4-5 घर छ।
हजुर हजुर। ए भने सबै घिसिङ घिसिङ, तालचुली घिसिङै भनेर चिनिँदो रहेछ।
सबै घिसिङ घिसिङ ल टोटल्ली तालचली घिसिङ। हामी ताल्चीबाटै आएर चाहिँ नि भाग्ने क्रममा यो दक्षिण बेलमा आउने भाइहरू चाहिँ यता बसेको भन्छ।
ए ठिकै छ, एकदमै खुसी लाग्यो। तपाईँ अब नेपाल घिसिङ समाजको कोषाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
आज हामी यहाँ मात्रै नभइकन हामी अब ताल्चुगङसम्म पनि जाने हाम्रो भ्रमणको कार्यक्रम रहेकोले गर्दाखेरि के छ अबको कार्यक्रम र ताल्चुगङ जुन भ्रमण गरिसकेपछि के छ त अब हाम्रो चाहिँ अब प्लानहरू अथवा के छ भन्नु?
हजुर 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 हजुर। अब मलाई त सर्वप्रथम हामीले जो चाहिँ नि अब यो ताल्चु गाउँ हाम्रो चाहिँ नि घिसिङहरूको थाकथलो, ऐतिहासिक थाकथलोको चाहिँ नि अवलोकन गर्ने क्रममा जो हामी दाजुभाइहरूको कुराकानी सरसल्लाह गरेर आयौँ, त्यो आउने क्रममा मलाई चाहिँ नि आफ्नो गाउँ आफ्नो दाजुभाइहरू यतिको दाजुभाइ जन्म भएको दाजुभाइहरूलाई मेरो गाउँ चाहिँ देखाउनै पर्छ भने घुमाउनै पर्छ भन्ने क्रमले चाहिँ नि हजुरहरूलाई मैले यहाँ चाहिँ नि जाउँ भनेर चाहिँ नि आउनुभयो, खुसी लाग्यो, सफल भयो।
भन्ने हिसाबले सफल भयो।
अब खानेकुरा भनेको त त्यस्तै हो, तितो मिठो यस्तै गाउँघरको है, जे छ त्यही हो।
त्यही केही फरक पर्दैन।
तर चाहिँ मलाई एकदम खुसी लाग्यो, आफ्नो चारैतिर फैलिएर बसेका दाजुभाइ घिसिङ दाजुभाइहरू आएर बसेर रमाइलो गरेर खानपान गर्ने, गफगाफ गर्ने, यस्तो त धेरै खुसी लागेको छ, धेरै खुसी लाग्यो मलाई चाहिँ।
यस्तै त हो नि दाजुभाइको भेटघाट भनेको यस्तै त हो नि होइन। हामीलाई नै एकदमै खुसी लागेको छ, मिठो खाना खुवाउनु भयो।
अब
विशेष गरेर हाम्रो नानालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँले त्यत्रो दुःख गरेर बनाइदिनु भयो हाम्रो लागि।
हो नि, मेरो अविवाहित कान्छी बहिनी हो, एक्लै बस्नुहुन्छ यहाँ होइन।
हो
अब वरिपरि छन् त दाजुभाइहरू छन्, भाउजूहरू हुनुहुन्छ, तर एक्लै।
त्यही त, त्यही त।
अब हामी चाहिँ नि यहाँबाट अब ताल्ची डाँडाको अवलोकन भ्रमणमा अगाडि बढ्दैछौँ।
हो,
त्यहाँ अवलोकन गरौँ, आफ्नो चाहिँ नि ऐतिहासिक पुरानो थाकथलोको चाहिँ नि अवलोकन गरौँ, त्यहाँ के कस्तो रहेछ अब हेर्दै जाउँ। त्यसपछि सैलुङ हुँदै
अनि त्यहाँबाट हामी फेरि फर्किन्छौँ।
फर्किने भन्ने चाहिँ नि योजना छ क्यारे, हेरौँ।
ल थुजेज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि।
ल हस्, ल धन्यवाद, ल ल हस् धन्यवाद।
हस्।
हाम्रो यो रातिको पनि आवाज काटे,
राति।
यो राति एकचोटि मान्छे आइसकेपछि तपाईँ अर्को पटक आउनुहोस्, केही गर्नेवाला छैन।
है।
तपाईँको पहिला यो घर चाहिँ ठुलो थियो।
मान्छे
पैसा चाहिँ कति होला ल? हामी गाडी चढेर आएको।
गाडी छ।
पहिला फोटो खिच्नु, फोटो
पहिला फोटो खिचौँ न।
पहिला फोटो खिच्नु,
यति मात्रै ल्याएको।
ल फोटो खिच्नु, पहिला फोटो खिच्नु त।
खरानी।